नमस्ते, म चलचित्र निर्देशक ऋषि लामीछाने।
नमस्कार, म कलाकार सरिता लामीछाने। म बाहिरी भित्री सबै एउटै छ।
गर्नुहुन्छ के भन्नुहुन्छ?
यस्तो
म पनि गरौँ ल।
माया हाम्रो यही हो माया। रहेछ, रमाइलो लाग्यो।
होइन, उहाँले के लेख्नु भएको छ भने थाहा छ तपाईँ विवाहित मान्छे हो, तपाईँको बच्चा पनि छ, तर अहिले पनि म तपाईँलाई माया गर्छु, म बिहेको प्रस्ताव गर्छु।
विवाहित हो, छोरी छ, सबै छ, तपाईँलाई माया गर्छु भनेर पठाउनु भएछ क्या।
होइन होइन, त्यस्तो पनि होइन, गर्छु त्यो होइन, गर्छु।
केही पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न, केही गर्नुहुन्न हो।
मियाँ बिबी तो राजी, कौन क्या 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 पाजी, काजी हो कि पाजी हो?
करेगा पाजी। पहिलोपटक कसैले सेड्युल नमिलेको कारणले गर्दा एक्सर्साइज नगरेको
एक्सर्साइज नगरेको भनिदिउँ न त, के फरक परेन। नेपालको प्राइम मिनिस्टर कसरी चेन्ज गर्ने मैले डिसिजन गर्ने हो। तिमीलाई जे लगाउन इच्छा छ लगाऊ, सबै जे लाउँदा पनि फरक पर्दैन, वान पिसमा हिड्दा पनि फरक पर्दैन।
त्यसको दायरा त हुन्छ श्रीमती, साँच्चै सम्झाइरहनु भएको छ।
श्रीमती पनि हो।
हाम्रो त पासवर्डै एकअर्कासँग छ।
एकअर्काको अब भनौँ न, कसले कहाँ लाइन मारिरहेछ, के गरिरहेछ सबै थाहा हुन्छ, तर हामी चाहिँ क्लियर।
हुनुहुन्छ, ओहो तपाईँसँग के छ, त्यो त त्यस्तो च्याट त कति हुन्छ नि, अनि आइरहन्छ नि, त्यो आउँदैन।
देख्नुभयो देख्नुभयो देख्नुभयो।
उहाँका दाँत यति राम्रा छन्, हाँसिसक्दा सबै दाँत टल्किहाल्छन्।
यहाँ खिच्नु है, लाज लाग्यो। तपाईँहरू हेर्दै हुनुहुन्छ,
onlinekhabar.com।
नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा आज पनि यो एकजना कोही कलाकारसँग कुराकानी गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। तर मसँग आज एकजना हुनुहुन्न, दुईजना हुनुहुन्छ। नेपाली सिनेमा इन्डस्ट्रीको एकदम चर्चित जोडी, जसले आफ्नो वैवाहिक जीवनलाई निकै आनन्दसँग चलाइरहनु भएको छ। उहाँहरूको वैवाहिक जीवन कस्तो चलिरहेछ हामीले हेर्दा त एकदम आनन्द छ होइन। अब भित्री रूपमा कस्तो छ भने आज हामी बुझ्छौँ। उहाँहरू खुलेर कुरा गर्नुहुन्छ। मसँग हुनुहुन्छ निर्देशक ऋषि लामीछाने र कलाकार सरिता लामीछाने। स्वागत छ दुवैजनालाई।
Thank you.
मैले तपाईँहरूले जोडी एकदम आनन्दसँग चलाइरहेको छु भन्दा दुवैजना हाँस्नु
Thank you. जोडी अब भित्री रूपमा कस्तो छ भन्नुमा बाहिरी भित्री सबै एउटै छ।
होइन, यस्तो छ क्या, अरू मान्छेको देखाउने एउटा दाँत हुन्छ, खाने चपाउने एउटा दाँत, हात्तीको चपाउने एउटा दाँत, देखाउने अर्को हुन्छ अरे। हाम्रो दुइटै एउटै हो,
एउटै छ,
दाँत एउटै हो।
दाँत एउटै हो भने हामी जे गर्छौँ पारदर्शी हो, भित्र बाहिर सबै एउटै हो।
भित्र बाहिर सबै एउटै।
तपाईँहरू दुईजनाको बुझाइमा तपाईँहरू चाहिँ कति रोमान्टिक जोडी हो
यो सरिता बोल न।
हामी एकदम त्यस्तो ज्यादा रोमान्टिक जोडी चाहिँ होइनौँ, हामी गम्भीर जोडी हौँ होइन। अनि अब रोमान्सलाई कसरी लिने भन्ने कुरा हो, तर
होइन, तर रोमान्टिक हुनुपर्दा हामी जति रोमान्टिक अरू कमै होलान्, त्यति रोमान्टिक पनि छौँ।
है?
डेफिनेटली
ओके, त्यो कतिपय रोमान्टिक नदेखा हुनसक्छ, कतिपय रोमान्टिक देखा।
हुनसक्छ होइन।
हो।
अनि ठाउँ अनुसार हामी रोमान्टिक हुन सक्छौँ।
जस्तो भाउजू यति फिट हुनुहुन्छ होइन, अझै पनि तपाईँको यो बुढी
ला
म ल फिट, म पनि फिट छु नि त
बढिसक्यो,
छैन छैन,
यार, फिट एन्ड फाइन।
पेटको कुरा आयो कि भित्र?
पेट तानेर तान्नु हो कि उहाँले पेट
होइन, तान्या छैन छैन छैन, कहाँ तान्नु, ल हेर्नु त सदाबहारमा, ल खुल्ला रूपमै केही पनि छैन।
छोड्यो, खुला रूपमा छोडिनु। तपाईँ केही भन्नुहुन्न?
त्यो प्यान गरे हुन्छ है, क्यामेरा प्यान गरे हुन्छ।
भात सात कम खानुहोस्, उ गर्नुहोस् भन्नुहुन्न?
म कति भन्छु होइन, पेट ठुलो भन्ने गुनासो भन्दा पनि सधैँ फिट एन्ड फाइन रहनुपर्छ। शारीरिक हिसाबले जब मान्छे फिट एन्ड फाइन रहन्छ, मानसिक हिसाबले पनि मान्छे स्वस्थ रहन्छ होइन। त्यो कोसिस हो। मेरो श्रीमानको यो पेटले मलाई त्यस्तो डिस्टर्ब मतलब हुन्छ
होइन, म
हाम्रो रोमान्समा कुनै असर गरेको छैन।
नि, असर पनि छैन र उहाँको स्वास्थ्यमा पनि असर गरेको छैन।
यस्तो छ यस्तो छ,
त्यस कारणले म एकदम ह्याप्पी छु उहाँको पेटसँग।
आए म अलिकति पेट लाग्यो होला, तर मानसिक रूपमा, मानसिकतामा पेट लागेको छैन। मानसिक रूपमा जहिले पनि ताजा अनि फिट फाइन सब।
तपाईँ साहित्यिक हुनुहुन्छ, तपाईँ साहित्यिक
होइन होइन, कहाँ साहित्य, फ्याक्ट कुरा हो।
हाम्रो फ्यामिलीमा सबैजना मोटो हुनुहुन्छ, अनि यता घरपट्टि चाहिँ सबभन्दा दुब्लो उहाँ नै हो।
सबभन्दा दुब्लो भने मै हो।
त्यस कारणले पनि म एकदम ह्याप्पी छु।
हो नि,
अरूलाई हेरेर
अनि त्यही भएर पेट ठुलो कुरा होइन, तपाईँ कसरी बाँच्नु भएको छ, तपाईँको आइडियोलोजी के हो, तपाईँले जीवनलाई कसरी हेर्नु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो।
त्यस्तो।
जस्तो तपाईँ चाहिँ, उहाँ चाहिँ यति फिट हुनुहुन्छ होइन, कसरी फिट हुनुहुन्छ?
हजुर,
उहाँले सिक्नुहुन्न केही कुरा?
होइन, उहाँले खाना कम खानुहुन्छ अनि एक्सर्साइज त्यस्तो केही पनि गर्नुहुन्न, अनि त्यसपछि अरू के गरेको छ र, त्यस्तो केही पनि छैन।
तपाईँ धेरै खानुहुन्छ?
खाना कम खाने हो, घरको काम गर्ने हो, म चाहिँ रिल्याक्स गरेर 9 बजीसम्म सुत्छु।
म घरको काम गर्छु, उहाँ गर्नुहुन्न। एकदम यसो भन्नुहुन्छ। सबभन्दा अचम्मको कुरा चाहिँ बेडमा हुनुहुन्छ भने बाबु त्यो मोबाइल एक सरिता सरिता भनेर बोलाउनुहुन्छ होइन, अनि म आउँछु अगाडि, त्यो मोबाइल एकपटक देऊ त
त्यस्तो पनि होइन, त्यस्तो
अल्छी बुढा,
मतलब केही पनि गर्नुहुन्न, केही पनि
होइन, त्यस्तो पनि होइन।
अल्छी श्रीमान।
गर्नुहुन्न, केही गर्नुहुन्न हो।
गर्छु त्यो होइन, गर्छु, धेरै काम गर्छु म।
अनि म एकदम धेरै काम गर्छु, म पोचा लगाउँछु, बाथरुम सफा गर्छु, घर तलमाथि गर्छु। सबभन्दा राम्रो एक्सर्साइज चाहिँ फिमेलहरूको लागि चाहिँ पोचा लगाउनु हो अरे होइन। म घरमा एकदम धेरै काम गर्छु,
घरको छतदेखि तलसम्म उहाँले पुछ्नुहुन्छ।
भने तपाईँलाई पनि त्यही गर्नु इन्डाइरेक्ट भने पनि सक्छ।
म धेरै काम
होइन, म त कहाँ सक्छु त, अनि म त सक्दिनँ म त। अब होला, अब के
इन्डाइरेक्ट फिलिङ्स,
होइन, घट्ने मन छ भने जोइन गरे हुन्छ, पोचा जोइन
इन्डाइरेक्ट होला खै
देख्नुभयो, इन्डाइरेक्ट फिलिङ्स।
गरे हुन्छ,
फिलिङ। उहाँले अहिले त्यही बोला भनिरह्यो क्या मलाई, तपाईँ पनि पोछा लाउनु भने जस्तो लाग्यो।
त्यही त, एक्ज्याक्टली त्यही।
हुनसक्छ हुनसक्छ,
ठिकै छ, भोलिदेखि लाउँ त।
तर म दिन्न।
त्यो छ,
तपाईँले रहेछ कि पेट बढाएर
होइन, क्लब गए हुन्छ, हेल्थ क्लब गए हुन्छ, मर्निङ वाक गए हुन्छ, जरुरी छैन।
क्लब जाँदा पैसा सकिन्छ, पैसा खर्च गर्नु त घर पोछा लाग्दा घर पनि सफा हुन्छ, सबै कुरा राम्रो
पोचा लाउँदा म इन्जोय गर्छु।
सफा हुन्छ।
हुन्छ, त्यो जान त बेस्ट।
त्यसो हो भने चाहिँ एकपटक सोच्नै पर्छ भरे घरमा गएर
यस्तो पैसा नै कति जान्छ र गऱ्यो, इच्छा हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो। मेरो प्रब्लम के हो भने कहिलेकाहीँ अब सुटिङमा होइन्छ, कहिले कता होइन्छ, कहिले कताको होइन्छ, त्यो हरेक दिन चाहिँ त्यो सेड्युल नमिल्न सक्छ। म त एकदम सेड्युलमा हिँड्नुपर्ने मान्छे, तर नमिल्ला भन्ने डरले चाहिँ एक्सर्साइज नगरेको मैले। त्यसरी बुझौँ न,
डिस्टर्ब होला।
पहिलोपटक कसैले सेड्युल नमिलेको कारणले गर्दा एक्सर्साइज नगरेको
एक्सर्साइज नगरेको भनिदिउँ न त, के फरक परेर।
ओके, ठिक छ।
अया
तपाईँलाई देखेर त्यो उहाँको सुन्दरता, उहाँको फिटनेसमा डाहा गर्नु कति छ?
होइन, त्यस्तो डाहा त होइन, तर सबैजनाले मलाई सोध्नुहुन्छ, अब छोरी 8 वर्षकी भइसकिन्, तपाईँलाई यत्तिकै देखेको, मलाई थाहा छ म पहिला कस्तो थिएँ अहिले कस्तो भएँ भन्ने, म त ऐना हेर्न सक्छु नि, म एनालिसिस गर्न सक्छु। तर धेरैजनाले चाहिँ तपाईँ फिट नै देख्छु, तपाईँलाई यस्तो देख्छु भन्नुहुन्छ, त्यसो भन्दा खुसी चाहिँ लाग्छ। तर थोरै मेहनत र मनमा कन्ट्रोल, मनमाथि काबु राख्न सक्यो भने चाहिँ जे पनि सम्भव छ। म बेबी 1 वर्षको हुने बेलासम्म म 78 केजी थिएँ, अहिले म 55 छु।
अहिले कति हुनुहुन्छ? ल 19 केजी घटाउनु भयो।
मलाई डक्टरले त्यो एकदम धेरै युटेरसमा चाहिँ कोलेस्ट्रोल बढेको भन्नुभएको थियो। त्यति बेला मलाई 22 केजी वेट तपाईँले घटाउनै पर्छ भन्नुभएको थियो। अनि त्यो यदि घटेन भने चाहिँ तपाईँलाई ब्लकेज आउन सक्छ भन्नेको कारण पनि थियो। र मलाई एकदमै म वैवाहिक यात्रा सुरु गर्दा 38 केजी थिएँ होइन म, अनि
38 केजी
तपाईँ कति हुनुहुन्थ्यो?
म कति थिएँ?
त्यसपछि सुरु भएको यात्रा 78मा पुग्दाखेरि म एकदम अनकम्फर्टेबल थिएँ। मलाई भर्याङमा हिँड्न पनि अप्ठ्यारो, सास फेर्न अप्ठ्यारो, बस्न अप्ठ्यारो, उठ्न अप्ठ्यारो। अनि मैले के फिल गरेँ भने ओहो म घट्नुपर्छ, मेरो हेल्थको लागि पनि राम्रो होइन भनेर म भर्सक चाहिँ 55 56 भन्दा माथि नजाने भनेर बसेको छु अहिलेसम्म चाहिँ।
त्यो यता पनि सिकाउनु होला।
म पनि मलाई डक्टरले तपाईँको वेट अलिक बढी भयो, हाइट अनुसार, तपाईँको उमेर अनुसार तपाईँले 22 केजी घटाउनुपर्छ भनेको थियो मलाई पनि। त्यो कहिले आएन क्या त्यो दिन।
मैले इमेजिनै गरिनँ उहाँ 22 केजी घटेको,
म 22 केजी घट्नुपर्छ भनेर होइन त्यो दिन आएन।
एकचोटि सोचौँ न, 22 केजी घटाउनु कस्तो हुनुहुन्छ होला?
अहिले
कस्तो हुनु होला है।
कति ह्यान्डसम हुन्थ्यो होला है।
तर ठिक छ, म यही रूपसँग ह्याप्पी छु।
ओके, जब बिबी ह्याप्पी सब प्रब्लम सकिन्छ।
thank you है। मियाँ बीबी तो राजी, कौन क्या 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 पाजी, काजी हो कि पाजी हो?
करेगा पाजी जा। ओके, घरमा चाहिँ तपाईँ दुईजनाको घरमा चाहिँ कसको बढी कन्ट्रोल छ? कसले भनेको कसले बढी मान्नुपर्छ?
मैले त सबै उहाँले भने मान्ने हो,
रमाइलो कुरा भनिदिउँ, हिजो हाम्रो घरमा एकदम, हिजो
रमाइलो कुरा गर्ने हो हामी,
सबै उहाँले।
हाम्रो घरमा दुईजना भाइहरू आउनुभएको थियो। अनि त्यसपछि यस्तै कुरा हुँदैन, सबै कुरा उसले
म भन्छु एक्चुअली घरको सम्पूर्ण उसले डिसिसन गर्ने भने सबै सानो काम मात्रै डिसिसन गर्ने हो। के छोरीलाई कुन स्कुल पढाउने, छोरीलाई आज तरकारी के खाने, खाना के खाने, आज कहाँ जाने, के गर्ने, त्यो सामान्य कुराहरू चाहिँ उनले डिसिसन गर्छन्। मैले डिसिसन गर्ने भने चाहिँ के डिसिसन, यो अस्ति के अरे अमेरिकाको राष्ट्रपति ट्रम्पले जित्छ कि जित्दैन त्यो डिसिसन मैले गर्ने हो।
ट्रम्पले जित्ने, उहाँले
अहिले इराकमा बम कसले हान्ने भन्ने कुरा डिसिसन मैले गर्ने हो। नेपालको प्राइम मिनिस्टर कसरी चेन्ज गर्ने मैले डिसिसन गर्ने हो। हामीले त्यो कुरा गऱ्यौँ कि अरू घरका सम्पूर्ण कुराहरू चाहिँ सानातिना कुरा उनले डिसिसन गर्ने हो।
ठुलो कुरा जस्तो गर्नुहुन्छ।
ठुलो कुरा चाहिँ नि क्रिकेट हेरिरहँदा कसले अब सेन्चुरी कसले हान्ने हो होइन, के छ सब उहाँले हो, बाँकी मैले
ठुलो कुरा गर्ने हो मैले। अरू अरू त्यो घरको सामान्य कुराहरू त्यो चाहिँ सबै उता हो। सचिन तेन्दुलकरले सेन्चुरी लाउँछ भन्ने कुरा डिसिसन मैले गर्ने हो।
बुढाबुढी टिभी हेरिरहेको बेला नि तपाईँलाई महिलाहरूलाई सिरियल मनपर्छ, तपाईँलाई थाहा छैन के मनपर्छ, त्यो विषयमा
हजुर
म त हेर्दिनँ सिरियल।
झगडा पर्छ भने टिभी कुन लाउने, च्यानल कुन लगाउने भन्ने।
एकदम ढुक्कको श्रीमती हो म।
होइन,
मान्छेहरूलाई लाग्न सक्छ होइन, हामीमा के छ भने 3वटा टेलिभिजन थिए घरमा, एउटा चाहिँ एकजना हाम्रो बहिनीलाई दिएर पठाएँ मैले, अब दुईवटा छन्।
म पनि ढुक्कको श्रीमान हो है।
अनि त्यो दुईवटामा चाहिँ छोरी कन्टिन्यू एउटा टिभीमा उसलाई मन लाग्दा होइन, अनि त्यसपछि एउटा टेलिभिजनमा चाहिँ हाम्रो नेपाली च्यानल मात्रै खुल्ला हुन्छ कुनै पनि, नेपाली च्यानल मात्रै लाग्छ। अनि सिरियल चाहिँ म सिरियलबाटै आएको मान्छे अथवा म टेलिभिजनमा रमाउने मान्छे भए तापनि सिरियल चाहिँ त्यो एकदम बानी परेर आज यो हेर्छु त्यो हेर्छु ममा छँदै छैन। अनि उहाँले मलाई गाली पनि गर्नु पर्दैन, मैले छोरीलाई बेबी नहेर पनि भन्नु पर्दैन।
श्रीमान भइसकेपछि श्रीमतीले यस्तो ड्रेस नलाइदिए हुन्थ्यो वा कपडामा कन्ट्रोल गर्दै हुन्थ्यो वा यस्तो गर्दै हुन्थ्यो भने धेरै कुराहरू हुन्छ कि। तपाईँ कति कन्ट्रोल गर्नुहुन्छ उहाँले प्यान्ट लाउँदा वा स्कर्ट लाउँदा?
होइन, मैले कन्ट्रोल गर्दिनँ। अझ मैले त के भन्छु भने हाफ प्यान्ट लगाउन भनेर भन्छु, कसम म हाफ प्यान्ट लगाऊ, तिमीलाई जे लगाउन इच्छा छ लगाऊ, सबै जे लाउँदा पनि फरक पर्दैन, वान पिसमा हिँड्दा पनि फरक पर्दैन, टु पिस के भन्छ नि है, त्यो के हो I don't know, त्यो जे केही फरक पर्दैन।
टु पिसमा हिँड्दा पनि फरक पर्दैन
तर मन चाहिँ बिगार्नु हुँदैन। आफ्नो जुन चेतना छ नि, चेतना चाहिँ चेतनामै रहेर जे काम गरिन्छ नि चेतनामा रहेर गर्ने हो। आफू बिग्रिनु हुँदैन, मन बिगार्नु हुँदैन, मस्तिष्क बिगार्नु हुँदैन। तर अरू लाउने कुरा त जे लाउँदा पनि हुन्छ, त्यो फरकै पर्दैन।
कति सजिलो छ हेर्नु, कस्तो हो।
या आनन्दको कुरा।
अब जब मलाई तपाईँको बुढी तिमी हाफ प्यान्ट नलगाऊ, तिमी टाइट प्यान्ट नलगाऊ, तिमी यो लगाऊ त्यो भनेर कन्ट्रोल थियो भने चाहिँ सायद किन नलाउने भन्न सक्थेँ होला म।
कसम साँच्ची हो।
मलाई यति कम्फोर्टेबल भइदिनुहुन्छ कि कहिलेकाहीँ सानो लुगा घर बस्दा कस्तो देखियो भनेर ट्राई गऱ्यो भने यही लगाएर हिँड्न एकदम राम्रो लागेछ। लुगामा फरक पर्दैन, तिमी काम गर्नुपर्छ, तिमी मन राम्रो हुनुपर्छ, तिम्रो सोच राम्रो हुन्छ, लुगा ठुलो कुरा होइन, तिमी कम्फर्टेबल छौ लगाऊ भन्नुहुन्छ। म आमा पनि हुँ, बुहारी पनि हुँ, छोरी पनि हुँ, त्यसको दायरा त हुन्छ श्रीमती सब चिज सम्झाइरहनु भएको छ।
श्रीमती पनि हो।
भनियो त श्रीमती छुट्यो के।
यी हुनुहुन्छ त अनि त्यो सबै हुँदा हुँदै पनि मलाई यति धेरै छुट छ कि म त्यो जरुरी नै छैन, म लाउँ कि भन्ने सोच्नु पनि पर्दैन।
त्यही त भने।
मैले बस्छु घर बस्दा म लगाउँछु। तपाईँको हाम्रो प्रोफाइलमा गएर हेर्नु भने मैले हाफ प्यान्ट लगाएको फोटोहरू पनि देख्नुहुन्छ हामी। तर त्यो समय काल परिस्थिति, दोलालघाटमा स्विमिङ गर्न जाँदा त पक्कै पनि म प्यान्टमा त हाम फाल्दिनँ होइन, अनि हाफ प्यान्टमै गइन्छ त्यहाँ, त्यो समयअनुसार जान्छु म। तर म त्यो दायरा नागेर जाँदिनँ, मलाई के सुहाउँछ म थाहा पाउँछु।
जस्तो धेरै श्रीमान श्रीमतीको अहिले यो फेसबुकले गर्दा पनि झगडा पर्छ। फेसबुकमा लुकी लुकी च्याट गरिदिने अरू केटीहरूसँग होइन, अरू केटाहरूसँग, त्यसले झगडा पर्छ। तपाईँहरू दुईजना च्याटको कुराहरू देखाउँदै देखाउनु त?
हाम्रो त पासवर्डै एकअर्कासँग छ।
एकअर्काको उसको सम्पूर्ण उसको पासवर्ड मसँग छ, मेरो उसँग छ।
कहिलेकाहीँ मेरो त कस्तो हुन्छ भने दाजु म बोल्दा बोल्दा थाकेँ, कोहीसँग कुरा गर्नु तपाईँ कुरा गरिदिनु ल अब कन्टिन्यू भनेर म सुतिसकेको हुन्छु।
म
तपाईँसँग कुरा गरेको कतिपय मानिसहरू उहाँसँग कुरा गरिरहेको हुन्छ कहिले
कुरा गरेर मान्छेलाई म आफै कुरा सरिता बनेर कुरा गरिरहेको हुन्छु, कहिले सरिता ऋषि बनेर कुरा गरिरहेको हुन्छ।
हुन्छन् हुन्छन् हुन्छन्, कसै कसैले चाहिँ थाहा पाउँछन्,
त्यो भन्नुहुन्छ म चाहिँ ऋषि बोल्दैछु भनेर भन्नुहुन्छ अनि
होइन, कहिले भनिन्छ कहिले भनिँदैन, किन भन्नु,
कहिले भनिन्छ कहिले भनिँदैन, कहिले भनिन्छ।
धेरै भ्रम
केही फरक पर्दैन, भ्रममा हुन्छन्। यति कुराहरू थाहा हुन्छ कि, यति कुराहरू थाहा हुन्छ कि धेरै कुराहरू अब भन्न मिल्दैन होइन। कसले कसरी मलाई हेर्ने दृष्टिकोण, उसलाई हेर्ने दृष्टिकोण, कसले कहाँ अब भनौँ न कसले कहाँ लाइन मारिरहेछ, के गरिरहेछ, सबै थाहा हुन्छ। तर हामी चाहिँ क्लियर
मलाई पनि लाइन मारेको छ नि, त्यस्तो च्याट भेट्नु भएको छ।
हिजो बिहान एउटा रमाइलो चाहिँ जुरुको उठ्यौँ होइन, अनि त्यसपछि मेरो दाईसँग कुरा गर्नु थियो, अनि म अनलाइन भएँ, अनि कुरा हुँदा मलाई एउटा लामो टेक्स्ट आयो, अनि मैले टेक्स्ट उहाँलाई देखाएँ, एकदमै रमाइलो।
हजारवटा छन् त्यस्ता, कति छ कति छ।
त्यो चाहिँ मलाई एकदमै त्यो सौहार्दपूर्ण हिसाबले कसैले मलाई प्रेमको प्रस्ताव राख्नुभएको रहेछ क्या, त्यो पनि यस्तो माया लाग्थ्यो, यस्तो राम्रो होइन, कस्तो के एकदम त्यो सभ्य हुन्छ नि, तपाईँलाई मैले मुक्तिदेखि हेरेँ अनि त्यो मेरो दोष होइन, यो होइन त्यो होइन, तपाईँ यति धेरै मन, अनि हामी दुवैजना मक्ख पऱ्यौँ।
उहाँले हामीलाई हेर्न सक्नुहुन्छ अब यसमा
मेरो कामलाई होइन, मैले गरिराखेको अहिले काम जे छ त्यसलाई उहाँले माया गरिदिनु भएको रहेछ नि त। भले उहाँले सरिता त्यो पात्र नभएर रियलमा मन पराउनु भयो होला, तर माया गर्नु हुँदो रहेछ, रमाइलो लाग्यो।
होइन। उहाँले के लेख्नु भएको छ भने थाहा छ तपाईँ विवाहित मान्छे हो, तपाईँको बच्चा पनि छ, तर अहिले पनि म तपाईँलाई म माया गर्छु, म बिहेको प्रस्ताव गर्छु, त थाहा छ मैले त्यस्तो भन्नु हुँदैन, यो टाइपको लेख्नु भएको थियो।
विवाहित हो, छोरी छ, सबै छ, तपाईँलाई माया गर्छु भनेर पठाउनु भएछ क्या।
डिटेल कुरा मैले भन्ने
रमाइलो
तर पनि मनमा चसक्क त हान्छ होला नि त्यस्तो पढ्दाखेरि त श्रीमान भइसकेपछि।
होइन, हान्दैन यस्तो लेखान्तभन्दा ठुलो कुरा केही पनि छैन, जे लेखाएको छ त्यही हुन्छ।
हुँदैन त्यस्तो होइन।
हामीमा एक अर्कामा अनेस्ट हुनुपर्छ, त्यति मात्रै थाहा छ, अरू कुरा थाहा छैन।
जस्तो उहाँले लगाउने ड्रेसअपमा तपाईँ कति छान्नुहुन्छ, यो ड्रेस म किनिदिन्छु तिमीलाई, यो ड्रेस सुहाउँछ भनेर कति ड्रेस किनिदिनु भएको छ?
मैले आजसम्म एउटा पनि किनेको छैन, म जान्दिनँ,
आजसम्म एउटा पनि रेकर्ड छैन, एउटा रेकर्ड छैन, एउटा म
तपाईँ कन्जुस बुढा कि नजाने बुढा?
नजान्ने बुढा,
मतलब नगरेको, नजान्ने पनि होइन होइन,
नजाने आउँदैन
पोल खुल्दैछ, पोल खुल्दैछ।
खोइ नजान्ने पनि होइन, त्यो खोइ कस्तो कस्तो मतलबै लाग्छ नि।
त्यस्तो लाग्दैन मेरो बुढाले यो ड्रेस ल्याइदियो हुन्थ्यो वा किनिदियो हुन्थ्यो? म त
श्रीमती हुँ, ओहो आउँदाखेरि मलाई यस्तो लुगा एउटा ल्याइदिए हुन्थ्यो, सरप्राइज दिए हुन्थ्यो, बर्थडे आउँछ गिफ्ट, छोरीहरूको एकदम तयारी हुन्छ, birthday gift celebrate, birthday gift दिने, बर्थडे सेलिब्रेट गर्ने होइन, यो सब बकवास हो भन्दै हुनुहुन्छ।
होइन। मलाई त्यो बर्थडे बेकार के हावा कुरा, केक काटेर ह्याप्पी बर्थडे भनेर, अब यो उमेरमा मेरो बर्थडे मनाएर के गर्नु, उसको बर्थडे मनाएर के गर्नु, त्यो मलाई त्यति रस लाग्दैन कि।
यो हावा त्यो चाहिँ लाग्छ।
उहाँको ड्रेसअपमा त तपाईँको हात कति हुन्छ कि सबै तपाईँले नै गर्ने हो?
यो कोट चाहिँ आज मैले लाउँदिनँ भनेर निकै राखेको राखे गर्नु अति भयो लगाउनुहोस् भनेर जबरजस्ती लगाएर ल्याएको आज मैले।
म चाहिँ धेरै म चाहिँ लाउने कुरामा त्यस्तो कुरामा त्यति लाज लाग्छ के, साँच्ची हो एकदम।
होइन मतलबै गर्नुहुन्न लाउने।
खै के हो के हो, मतलबै गर्दिनँ।
अनि म चाहिँ यसो भन्छु, मैले आज यो कालो लगाएको छु, तपाईँ भित्र एउटा कालो लगाउनुहोस्, तपाईँको र मेरो प्यान्ट आज ब्लू नै लगाउँ, सुज
खाने लाउने
चप्पल पनि एउटै छ, चस्मा अहिले निकाल्नु भएको थियो भने चस्मा नि एउटै रहेछ,
अनि एउटै हुन्छ भन्छु। कहीँ कहीँ के के चस्मा
चस्मा पनि एउटै छ।
एउटै रहेछ।
अनि कहीँ कहीँ म्याच हुने हिसाबले लगाउँ भन्छु म चाहिँ होइन। ए छोडिदेऊ यस्तै हो, लुगा लाउनु त हो नि भन्नुहुन्छ, मतलब गर्नुहुन्न।
जस्तो धेरै मान्छेहरूको चाहिँ बाहिर जस्तो डाइरेक्टरको धेरैको चाहिँ हिरोइनसँगको चक्कर आउँछ, हिरोइनसँग चाहिँ कुरा गरेका वा चाहिँ लभ अफेयरकै कुरा आउँछ, उहाँको त्यति धेरै आउँदैन होइन?
आउँदै आउँदैन त्यति होइन कि
तपाईँले
तपाईँलाई
आउँदै
पनि भनिराख्नु भएको छ आउँदैन आउँदैन त अनि
कहिले काहीँ आइदियो हुन्थ्यो, मेरो बुढो चाहिँ अनरोमान्टिक हो कि भन्ने जस्तो लाग्दैन?
नआए नै ढुक्कै, किन
आइदिए के हुन्थ्यो होला, त्यो हेर्न पाए हुन्थ्यो है।
आइदिए के हुन्थ्यो मलाई थाहा छैन होइन। आयो भने अब श्रीमती हुँ होइन, नारी स्वभाव पक्कै पनि ममा कहीँ न कहीँ होला, न म पनि जेलस हुन्छु कि होइन, तर म आइदिए हुन्थ्यो भन्ने चाहना राख्दिनँ।
ए
किन मेरो पछाडि यति धेरै मेरो शुभचिन्तक आफन्तहरू हुनुहुन्छ। हिजो अस्तिको दिन एउटा सिरियस स्ट्याटस हालिदिनुहुन्छ, अहिले भर्खर मेरो दाइले फोन गरेर ज्वाइँलाई मलाई फोन गर्न लगाउन आउनु भन्नुभयो। म त्यो चाहन्न, म चाहँदै चाहन्न। अनि उहाँले भन्नुहुन्छ छोडिदेऊ न फिल्मको हो, लेखिरहनुपर्छ भन्नुहुन्छ होइन। अनि म चाहिँ के चाहन्छु भने त्यो सिरियस स्ट्याटस हाल्दा मलाई माया गर्ने हरेक मान्छे, उहाँलाई माया गर्ने हरेक मान्छेले सोचिरह ला के भयो, किन यस्तो भइरहेछ भनेर सोच्नुहुन्छ। त्यो दुःख दिन चाहन्न म।
अनि तपाईँलाई चाहिँ उहाँको अफेयर हुँदाखेरि जेलस लाग्ने, तपाईँलाई चाहिँ कसैले बिहे प्रस्तावै राख्दैन होला, खासै किन हुने रहेछ? अहिले च्याटको कुरा आएको थियो नि।
होइन, त्यो नहोस्।
नहोस् भनेको नि आजसम्म त आएकै छैन। उहाँलाई पनि ह्यान्डसम हुनुहुन्छ, ओहो तपाईँसँग के छ, त्यो त त्यस्तो च्याट त कति हुन्छ न हुन्छ नि, अनि आइरहन्छ नि, त्यो आउँदैन, त्यो आउँदैन, आउने त होइन।
देख्नुभयो देख्नुभयो देख्नुभयो, कसम साँच्ची हो। यस्तो छ
हेलो सर यो त्यो एकदम हार्ट पठाइराखेको हुन्छ, त्यस्तो त सयौँ आउँछन्
मलाई फिल्म खेलाउनुपर्छ यस्तो टाइपको।
होइन, यस्तो छ, म बुझ्ने कुरा हो।
आउँछन्।
मैले सरितालाई बुझ्ने, सरिताले मलाई बुझ्ने हो। हाम्रो बुझाइमा हामी कस्तो क्यारेक्टरको मान्छे हो अथवा हामी के गर्छौँ भन्ने कुरा एकले अर्कालाई बुझेका छौँ, क्लियर छौँ।
हामी दुईजना क्लियर छौँ,
त्यसपछि दुनियाँले कहाँ के भन्छ त्यो अर्को पक्षको कुरा हो।
तपाईँहरू दुईजनामा आजसम्म जीवनमा भएको सबभन्दा ठुलो झगडा कहिले थियो होला?
त्यो कहिले तिमी भन,
सम्झनु।
त्यस छ कुनै
त्यस्तो ठुलो एकदम त्यस्तो त छैन।
बिहे गरे तपाईँलाई उहाँले कतिपल्ट पिट्नु भयो होला?
जीवनमा एकपटक पनि पिटाएको छैन।
के भनेको त्यस्तो राम। अनि हामी जतिको सचेत श्रीमान श्रीमतीले हात हाल र पिटापिटमा आयौँ भने अरूको लागि के हुन्छ भन्नु त, हुँदैन त्यस्तो, छैन छैन छैन।
भनेपछि अहिलेसम्म पिट्नु भएको छैन।
होइन, पिट्ने काम गर्नु पऱ्यो नि त, पिट्ने कामै गरेको छैन।
यसो छ, झगडा पर्न पर्न कहिलेकाहीँ आँट्यो भने आज चाहिँ म यस्तो रिसाएर बसेको हुन्छु, कहिलेकाहीँ एकदम ढिलो आउनुहुन्छ, 8 बजे आउँछु भनेर 12 बजे आइदिनुहुन्छ, अलिकति खानु पनि हुन्छ कहिलेकाहीँ होइन। अनि त्यो तल ढोका खोल्न पठाइदियो, गेट खोल्न पठाइदेऊ भनेको 4 घन्टामा पुग्नुहुन्छ क्या कहिलेकाहीँ त्यो
यसो
बाहिर चाहिँ किन जानु त्यति धेरै ढिलो किन गर्नुहुन्छ उहाँले?
मान्छे। अब होइन, कहिलेकाहीँ त अब कुराकानी साथी सर्कल त्यो त हुन्छ नि, उहाँ कहाँ हुनुहुन्छ पनि थाहा पाउँछु म।
कहिलेकाहीँ साथीभाइ जमघट भेटघाट,
तर कहिलेकाहीँ के लाग्छ भने त्यो श्रीमती नानी सुतिसक्यो, अब टिभी हेर्ने त्यस्तो बानी छैन, अब म के गरेर त्यो 4 घन्टा स्पेन्ड गर्ने, सुतौँ कि सुत्न पनि निन्द्रा आउँदैन। अनि त्यो धेरै कुराले अब झगडा परेर एकदम रिस उठेर आज चाहिँ गेटमै झगडा गर्छु भनेर गयो। उहाँका दाँत यति राम्रा छन्, हाँसिसक्दा सबै दाँत टल्किहाल्छन्,
एक किसिमले अയ്या लाज लाग्यो।
दाँत पुरा मेरोभन्दा धेरै राम्रो दाँत छन्, टलल्ल टल्किन्छन्।
अയ്या
अनि त्यो एउटा दाँत अलिकति लामो छ, पहिल्यै देखिन्छ त्यो दाँत होइन, त्यो देखिसकेपछि त्यो रिस पुरै मरिहाल्छ। अनि त्यस्तो छैन अहिलेसम्म।
तपाईँहरू दुईजनाबाट धेरै मानिसले धेरै कुरा सिक्नुपर्ने रहेछ हाम्रो यो इन्टरभ्यूमा, त्यो पनि पुष्टि हुन्छ होइन? तपाईँले जस्तो दुईजनाले एकअर्कालाई मायाको अभिव्यक्ति हुन्छ नि, माया व्यक्त गर्छन् नि, त्यो व्यक्त गर्दा चाहिँ कुन ल्याङ्ग्वेज युज गर्नुहुन्छ, के भन्नुहुन्छ?
यस्तो
म पनि गरौँ ल।
माया हाम्रो यही हो माया। तपाईँले इमेजिनै गर्नुभएको थिएन।
अय्या ठिक छ।
ए घर आउनु
मेरो आज लिपस्टिक पनि त्यो जानेवाला
अय्या अय्या ल यहाँ खिचिहाल्नु खिचिहाल्नु ल।
लिपस्टिकको डोप हेर्नुहोस्, बेलुका फेरि तपाईँलाई घर घर आखिर कसको थियो यो लिपस्टिकको डोप भन्नु होला।
होइन, आज दिनभरि हामी घर हामी सँगै छौँ यहाँबाट।
अय्या
Okay thank you, okay
अरू welcome, thank you thank you, बोल्ने मौका दिनुभयो।
हस्, एकदम हामीलाई समेट्नुभयो, एकदम खुसी लाग्यो।
thank you,
हाम्रो यो रूप देख्नुभएको थिएन होला होइन, दर्शकहरूले पनि हेर्नुभयो।
बहुत मजा आयो, thank you.
हस्, thank you very much.